तपाईहरुलाई थाहा छ, भक्तपुरको तेलकोटमा एउटा यस्तो शक्तिशाली देवीको मन्दिर छ जहाँ सच्चा मनले मागिएको मनोकामना पुरा हुने विश्वास आज पनि जीवितै छ। भनिन्छ यहाँ देवीको शक्ति यति प्रबल छ कि सङ्कटमा परेका मानिसहरू आशा लिएर आउँछन् र नयाँ विश्वास लिएर फर्कन्छन्। तर आखिर को हुन् जाल्पा देवी? किन सयौं वर्षदेखि हजारौं भक्तहरू यहाँ नतमस्तक हुन्छन्? के हो यस मन्दिरको इतिहास र रहस्य, जनश्रुति? आज हामी यो पनि बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार साथीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ नेपाल यात्रा विथ मधुमा। आज फेरि एउटा नयाँ गन्तव्यको यात्रा गर्दैछौँ हामी। अहिले हामी छौँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 स्थित थलीमा। आजको हाम्रो यात्रा भक्तपुर जिल्लाको तेलकोट स्थित रहेको जाल्पा देवी मन्दिरसम्मको रहनेछ र आज हामी यात्रा गर्नेछौँ साँखु पालवारी पञ्चमहालक्ष्मी मन्दिर हुँदै तेलकोटसम्मको यात्रा गर्नेछौँ। तेलकोटसम्म पुग्नको लागि भक्तपुरको कमला विनायकबाट नगरकोट जाने बाटो हुँदै पनि पुग्न सकिन्छ, तर आज हामी चाहिँ साँखु पालवारी हुँदै त्यो स्थानमा पुग्नेछौँ। तपाईँहरू पनि हाम्रो यात्रामा साथै रहनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। अब लागौँ आजको यात्रातर्फ।
तेलकोट चोक। हामी थली साँखु पञ्चमहालक्ष्मी मन्दिर हुँदै अहिले तेलकोट चोकमा आइपुगेका छौँ। यहाँबाट हामी आजको गन्तव्य जाल्पा देवी मन्दिरतर्फ लाग्नेछौँ।
टाढै त हो नि, नजिकतिर कहाँ बस्छु।
तपाईँ घरै आमा?
हजुर?
घरै हो?
माथि।
माथि मन्दिरमा?
होइन, उ त्यहाँका लहरै।
ए ए मन्दिर आइपुग्ला?
आइपुग्ला उति।
ए हस् हस् हस्। ल साथीहरू, हामी जाल्पा देवी मन्दिर जाँदैछौँ। तल तेलकोट चौकदेखि सिँढी नै सिँढी उक्लिँदैछौँ हामी सिँढी। अब 5-7 मिनटमै मन्दिर पुगिन्छ जस्तो छ।
ल हामी अहिले साँखु पालबारी पञ्चमहालक्ष्मी मन्दिर हुँदै तेलकोट चोकसम्म गाडीमा आइयो र त्यहाँबाट लगभग 15 मिनटको पैदल यात्रापछि आजको गन्तव्य भक्तपुरको तेलकोटमा रहेको जाल्पा देवी मन्दिर आइपुगेका छौँ। यहाँको दृश्यहरू हेर्नुहोला। हिन्दू परम्परामा शक्ति एउटै भए पनि उहाँका अनेकौं रूपहरू छन्। कहीँ दुर्गा, कहीँ काली, कहीँ भगवती, कहीँ तलेजु। तेलकोटमा भने यही शक्ति जाल्पा देवीका रूपमा पुजिन्छ। स्थानीय श्रद्धालुहरूको विश्वास अनुसार जाल्पा देवीले गाउँको रक्षा गर्नुहुन्छ, भक्तको मनोकामना सुन्नुहुन्छ र सङ्कटमा साहस प्रदान गर्नुहुन्छ। यद्यपि तेलकोटको जाल्पा देवीबारे विस्तृत प्राचीन लिखित अभिलेख सीमित छन्। त्यसैले यहाँका धेरै कथाहरू स्थानीय मौखिक परम्पराबाट पुस्तौँदेखि हस्तान्तरण हुँदै आएका छन्। हामी जाल्पा देवीको बारेमा यहाँका स्थानीयहरूसँग पनि केही बुझ्ने प्रयास गर्नेछौँ।
यो मन्दिरको बारेमा केही भन्नुपर्दा मैले जहाँसम्म सुने बुझेको छु, यो लगभग आजभन्दा 100 वर्षभन्दा अलिक पहिले नै होला। अब यहाँ पहिले खरिपाटी भन्ने ठाउँमा एकजना बाउचा बाँडा भन्थ्यौँ, एकजना वज्राचार्य त्यहाँ चाहिँ पूजा गर्न आएछन्। पूजा गर्न आउँदाखेरि उनको अगाडि एउटा सेल प्रसाद के के जेरी पुरी के के देखा पर्यो रे। अनि उसलाई भोक लागिरहेको थियो, बच्चा थिए, खान जाउँ भने अरूले गाली गर्लान् कि कुट्लान् कि भन्ने डर भयो, पुल्ल हेरिरहे। अनि एउटा साथीलाई बोलाएर भने यहाँ यस्तो चिज रहेछ, टपरीभरि छ, खाउन भने, हेर त भनेर भने उसले देखेन अरे। उसले चाहिँ देखे, ऊ आफ्नो तालले गइगयो, त्योले चाहिँ त्यो प्रसाद लिएर गए। अनि त्यसपछि उसलाई के मनमा लाग्यो भने ओहो यो ठाउँमा त दैवी शक्ति, उसले देखेन, मैले मात्र देखेँ, यत्रो चिज यहाँ सबै टपरीभरि टन्न राखिरहेछन्, मैले देखेँ, मैले खाएँ भनेपछि यो ठाउँमा के बनाउनु पर्यो भनेर उसले सत्ताल चारैतिर यो बनाइदिएर गरे प्रारम्भ चाहिँ। त्योभन्दा अगाडि त यहाँ रुख मात्र थियो, ठुलो रुखमा रुखको भित्तामा एउटा मूर्तिमा पूजा गर्ने चलन थियो, त्यो पनि देवीको साक्षात्कार स्वरूपै थियो, त्यो पनि कुनै एउटा कृत्रिम बनावट देखिँदैन थियो। अनि पछि गइसकेपछि तपाईँको उनीहरूले यो बनाएपछि एउटा बालकृष्ण आयो, पोखरी अगाडि उनको स्ट्याच्यु राखिरहेको छ। त्यो तिनकोले प्रेरणा दिए। यहाँको स्थानीय 10-8 जना जस्तो धेरै मान्छेहरू छन्, विशेषतः 2-4 जना मान्छे बितेर नै गए। ती मान्छेहरूको सबैको देनमा, मान्छेको नाम एकै इन्डिभिजुअली लिन पनि त्यति उपयुक्त हुँदैन, तिनीहरू सबैको देनमा यो चाहिँ सिँढी पनि बन्यो, मन्दिर बनाएर यो अवस्थामा आइयो। र यसमा वास्तविक हेर्ने हुन्छ भने मलाई त लाग्छ एकदमै कलीमा यो युगमा देवी शक्तिको युग भएको हुनाले देवीलाई शिव ब्रह्मा विष्णु महेश्वर ठुला भए त मानिए तापनि यो देवी शक्तिको युग भएको हुनाले देवीलाई प्रमुख रूपले मान्नुपर्ने हुँदा यहाँको चाहिँ श्रेय बहुत राम्रो रहेको छ।
यहाँ चाहिँ हाम्रो जाल्पा देवी मन्दिर भनेर भनिन्छ। उता पारिपट्टि हाम्रो अहिले भूगोलको सङ्घीयतासँगै तपाईँको चाहिँ चाँगुनारायण नगरपालिका अन्तर्गतको वडा नम्बर 6 नगरकोट फेदीमा अवस्थित यो चाहिँ हाम्रो जाल्पा देवी मन्दिर प्रसिद्ध हाम्रो काभ्रे, देवपुर मण्डन अनि तपाईँको चाहिँ शङ्खरापुर र यो हाम्रो चाँगुनारायण नगरपालिकाको र भक्तपुरबाट नजिकको सहर सिटीबाट चाहिँ नजिकको एकदम प्रसिद्ध देवीस्थल, एकदम हाम्रो माताको ऊ हो, हाम्रो चाहिँ एकदम आराध्य देवी। हामी छालिङ, बागेश्वरी, नगरकोट, सुडाल, पालोबारी र शङ्खरापुरको चाहिँ एकदम हाम्रो आस्थाको केन्द्र हुनुहुन्छ उहाँ। यो नजिक भएर हुन त समस्त हिन्दू धर्मावलम्बीहरूको चाहिँ आस्थाको केन्द्र हुनुहुन्छ। अनि विशेष गरी हामी नगरकोटवासीको चाहिँ हाम्रो चाहिँ आमा हुनुहुन्छ उहाँ। अनि नगरकोटवासी भन्नाले छालिङवासी, नगरकोट सुडालको यो क्षेत्रको। अनि किंवदन्ती अनुसार अब तपाईँहरूले पनि सुन्नुभयो होला, अब हामीले त मनन गरेर यहाँ सबै गरिरहेका छौँ। हामीलाई पढ्दाखेरि यहाँ आउने हो होइन। अनिखेर के भनेदेखि यहाँ चाहिँ सत्ययुगमा सतीदेवीले चाहिँ जन दक्ष प्रजापतिको यज्ञकुण्डमा उहाँ महादेव र पार्वतीलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई नबोलाइसकेपछि उहाँहरूलाई चाहिँ अपमानित गरिसकेपछि सतीदेवीले चाहिँ देह त्याग गर्नुभयो। देह त्याग गरिसके पश्चात उहाँको शरीरलाई चाहिँ अब पछि अग्निले नि छोएनन् र पछि कालान्तरमा चाहिँ त्यो औँसाहरू प्रकट गरिसकेपछि महादेवले आफ्नो उसमा पिठ्युमा बोकेर हिँडिसकेपछि उहाँको चाहिँ सतीदेवीको चाहिँ यो तल्लो ओठ पतन भएको ठाउँ भएको हुनाले यो चाहिँ प्रसिद्ध उहाँको चाहिँ तल्लो ओठ पतन भएपछि जाल्पा देवी यहाँ चाहिँ शक्तिपीठ उत्पन्न हुनुभएको हो। यहाँ तल फेरि अनि यहाँबाट तल झर्ने क्रममा महादेवले पिचासेश्वर महादेव हुनुहुन्छ यहाँ तल यो गहिरोमा हुन्छ, हाम्रो यो गडगडे खोलाको यतापट्टि हुनुहुन्छ। यहाँ चाहिँ खास चाहिँ सतीदेवीको चाहिँ तल्लो ओठ पतन भएको हुनाले जाल्पा देवी चाहिँ को चाहिँ साक्षात् प्रकट भएर अनि त्यो बेलादेखि हामीले हाम्रा पुस्तौँ पुस्ताहरूले चाहिँ उहाँहरूलाई चाहिँ उ गरेर आएको, आराधना गर्दै र प्रार्थना गर्दै र मनन गर्दै हामीहरू अगाडि बढेका हौँ। र आज पनि हाम्रो आस्था, धर्म, संस्कृति, परम्परा हिन्दू धर्मावलम्बीको र हाम्रो यो क्षेत्रका मानिसहरूको अथवा यस भेगका चाहिँ जनताहरूको एकदम आस्थाको केन्द्र हुनुहुन्छ उहाँ। सत्ययुगबाट चाहिँ मा नै प्रकट हुनुभएको हुनाले र त्यही अनुसार चाहिँ हामीले उहाँहरूलाई पुज्दै आएको छौँ र मनन गर्दै आएको छौँ। र यो क्षेत्रमा चाहिँ हामीले अनि त्यस पश्चात 2000 सायद 38, 39, 40 सालतिर एकचोटि कोटी होम भयो। अनि त्यस कोटी होम पश्चात चाहिँ अनि फेरि 2057 सालमा हामीले यो क्षेत्र विशेष गरी नगरकोटवासी, नगरकोट फेदी प्लस हाम्रो छालिङको ओल्डो बेल्ट, यो अहिले चाङ्गुनारायण 5 पर्छ र बागेश्वरीको ओल्डो बेल्टको मान्छेहरू सबै लागेर हामीले चाहिँ यो सिँढी देख्नुहुन्छ। 2057 सालमा यो उपत्यकाको तेलकोटबाट यहाँ आउने सबभन्दा लामो सिँढी 372वटा सिँढी हामीले निर्माण गरेका थियौँ। अनि त्यसपछि यो सबै यहाँ चाहिँ संरचनाहरू बनाउँदै गयौँ। पहिला चाहिँ अघि पूर्ववक्ताले भने जस्तै यहाँ चाहिँ पुरानो ऊहरू थियो, जस्ताको घेरिएको थियो र त्यहाँ चाहिँ ऊहरू थियो, मतलब अब पानी पर्ने अलिकति आउन जाउन ओहोरदोहोर गर्ने समस्या थियो। अनि सिँढी बनायौँ। अनि कोटी होममा हामीले चाहिँ एक महिना कोटी होम लगाएँ। कोटी होम पश्चात चाहिँ अनिखेर यो क्षेत्रलाई बनाउनुपर्छ भनेर हामीले गणे। अब यो कालान्तरमा क्रमबद्ध रूपमा 57देखि अहिलेसम्म आइपुग्दाखेरि रेलिङहरू बनायौँ, बाटो बनायौँ। अनि तपाईँको चाहिँ गणेश, कुमार, सरस्वती, अब यो अनि विभिन्न मान्छेहरूले बनाइदिइराख्नु भएको छ। कोहीले रेलिङ हालिदिनु भएको छ, कोही दाताहरूले चाहिँ यो शिव मन्दिर बनाइदिनु भएको छ। अब यो जस्तो कि यो यहाँ बोर्ड पहिला थियो, अब अहिले भएन, त्यो पब्लिसिटी गर्ने कुरा नि आउँदैन माताको मन्दिरमा। हामीले विभिन्न सेक्टरबाट र विशेष गरी चाङ्गुनारायण नगरपालिका वडा नम्बर 6 यहाँका वडा अध्यक्ष धनबहादुर लामा, त्यसपछि यहाँका अब विभिन्न केसी परिवार, गिरी परिवार, बास्तोला परिवार, अब त्यो व्यक्तिमा नजाउँ, यो परिवारहरू र विशेष गरी माथि तामाङ बेल्टबाट पनि र अनि यो क्षेत्रको चाहिँ एकदम आस्थाको केन्द्र भएको हुनाले सबै लागि परेका छौँ। हामीले केही आम्दानी गर्छौँ भने हाम्रो नैसर्गिक दायित्व पनि हो, हामी यहाँ केही चढाउन र उ गर्न। जस्तो अहिले अब रोपाइँ सकेपछि हाम्रो यहाँ क्षमा पूजा हुन्छ।
नेपालका यस्ता पवित्र धार्मिक स्थलहरूले हाम्रो इतिहास, संस्कृति र आस्थालाई पुस्तौँदेखि जोगाइरहेका छन्। जाल्पा देवी पनि त्यस्तै श्रद्धा र विश्वासको केन्द्र हो, जहाँ आज पनि हजारौँ भक्तहरू आशीर्वाद लिन पुग्ने गर्दछन्। हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को नयाँ गन्तव्यको साथ फेरि भेटौँला। नमस्कार।